एउटा सागर ढकालले गुल्मी क्षेत्र नम्बर 1 मा मात्रै जितेर देश कायापलट हुन्छ भन्ने चाहिँ होइन फेरि, होइन, त्यो पनि हामी स्पष्ट हुनुपर्छ।
भनेको तपाईँलाई यस्तो लागिरहेछ, तपाईँ आज देश सोचौँ न, देश विकास भयो भने क्षेत्र विकास भइहाल्छ होइन? क्षेत्र विकास हुँदा त्यहाँको जनताले पनि विकासको फल चाख्न पाइहाल्छन्।
पाइहाल्छन्।
आज राष्ट्रिय स्वतन्त्र पार्टी जो प्रवेश गरेर तपाईँ जुन राजनीतिमा होमिनुभयो, रास्वपाले चाहिँ बहुमत ल्याउँछ र सरकार बनाउँछ भन्नेमा
अब यस्तो छ, म ठुलो आधार छ, गएको पालि पनि 21 सिट ल्याउँछ भन्ने कसैले कल्पना पनि गरेको होइन नि त, कसैले कल्पना पनि गरेको थियो र सायद त्यो 1% जनताले पनि 21 सिट ल्याउँछ त्यत्रो मत आउला भनेर कल्पना पनि गरेको होइन। इभन डडेलधुरा मैले 13,000 मत ल्याउँछु भनेर कल्पनै गरेको होइन। त्यही भएर यसपालि पनि हामीले बहुमत मात्रै होइन कि सकेसम्म हाम्रो त 2/3 नै ल्याउन पायो भने धेरै रिफर्म्सहरू गर्न सकिन्थ्यो भन्ने हो। अहिले पनि 2/3 भन्दाखेरि हाँस्छन् नि त मान्छे, हाँस्न त गएको पालि अनि तपाईँ नै हाँसिदिनुहुन्छ। त्यही भएर अहिले चाहिँ आधार के छ, कम्तीमा पनि बहुमत ल्याउने हो, ल्याउनै पर्छ, जनता सचेत हुनैपर्छ। काङ्ग्रेस एमाले माओवादी केही पनि पार्टीभन्दा माथि उठ्नै पर्छ तपाईँहरू। अब आधार चाहिँ हामीले नै ल्याउने हो नि, अर्को त आधार छैन नि त अहिले बहुमत ल्याउनको लागि। त्यो छ भने मेरो आज हजुरकै मिडिया च्यानलबाट मेरो अनुरोध के छ भन्दै गर्दाखेरि तपाईँ जुन जुनसुकै पार्टी भए पनि 75 वर्षको समस्या सम्झिनु होला, पार्टीभन्दा बाहिर निस्किनु होला र बहुमतको लागि चाहिँ रास्वपालाई भोट दिनु होला भन्ने मेरो अनुरोध हो।
होइन, त्यो त तपाईँ भन्नुहुन्छ, हिजोसम्म तपाईँ नै स्वतन्त्र हुनुहुन्थ्यो तर अहिले त तपाईँ पनि एउटा दलको हुनुभयो तपाईँ दलभन्दा बाहिर आउनुहोस् भनेर आग्रह गर्ने, आफू चाहिँ दलको दलदलमा फस्ने, कहाँ मिल्यो कुरा?
हो, छु। अब यस्तो छ, अब कस्तो छ भन्दाखेरि दलभन्दा बाहिरको त हामीसँग संरचना अहिले भर्खरलाई गाह्रो छ होइन। त्यही भएर दल त एउटा कस्तो भन्दाखेरि अहिले जस्तो काङ्ग्रेस एमाले जस्तो दलमै बस्नुपर्छ, दलकै जगडिएर बस्नुपर्छ भन्ने होइन, त्यो त नयाँ पार्टी हो नि, त्यही हिसाबले फ्रेस तरिकाले
होइन। तपाईँले लेख्नु भएकै के छ भने सक्नुहुन्छ भने खुलेर पार्टी परित्याग गर्नुहोस्, स्वतन्त्र भइदिनुहोस्, पार्टीको कार्यकर्ता होइन साधारण नेपाली भइदिनुहोस्, सक्नुहुन्न भने मत परिवर्तन गर्नुहोस्। पहिला तपाईँ स्वतन्त्र हुनुहोस् न, तपाईँ चाहिँ आजको दिनमा एउटा दलको हुने, दलको झोला बोक्ने, अनि तपाईँसँग अरूलाई चाहिँ स्वतन्त्र हुनुहोस् भन्ने नैतिक रूपमा।
अब यस्तो भयो अब कस्तो भयो भन्दै गर्दाखेरि मैले गाडी चलाएँ, ड्राइभर चलाएँ भने सबैलाई ड्राइभर हो त भन्न मिलेन नि त, कोही त प्यासेन्जर पनि हुनु पऱ्यो नि त, स्वतन्त्र प्यासेन्जर हुनु पऱ्यो नि त। तपाईँले के भन्नुभयो भन्दै गर्दाखेरि तिमी पनि ड्राइभर हो, सबैलाई ड्राइभर बनाउँदा भन्न भएन। त्यही भएर मेरो कुरा चाहिँ के हो भन्दै गर्दाखेरि म राजनीति गर्दै गर्दाखेरि आम नेपाली जनता सबै नै आएर राजनीति गर्नै गर्नुपर्छ भन्ने त छैन नि त।
तपाईँलाई रास्वपामा प्रवेश चाहिँ कसले गराइदियो?
अब रास्वपामा प्रवेश चाहिँ कस्तो भयो भन्दै गर्दाखेरि समग्र हामी सबै युवाहरू चाहिँ जानुपर्छ, एउटा पार्टीलाई चाहिँ उठाउनुपर्छ, हामी सबैको एउटा सङ्गठन त हुनु पऱ्यो नि त, संरचना त हुनु पऱ्यो नि त।
के मिलेर जानुभयो? तपाईँको एजेन्डा के मिल्यो? तपाईँले सोचेको कुरा के मिल्यो? तपाईँको तिनवटा कुरा तपाईँले भन्नुभएको थियो नि, एउटा अन्डर 40 प्राइम मिनिस्टरको कुरा, अर्को तपाईँ सक्षमहरूलाई
त्यो कुरा मिल्यो। दक्षताहरू ल्याउनुपर्छ, त्यो कुरा पनि मिल्यो
कुरा, तेस्रो तपाईँको चाहिँ नि यो 1500 मोडल छ विश्वविद्यालयसँग जोडिएको होइन।
1500 मोडल,